महोदय, यस सभामा बस्नुहुने प्रमुख अतिथि, विशेष अतिथिज्यू तथा अन्य अतिथिज्यूहरू, साथै निष्पक्ष रूपमा निर्णय गर्न बस्नुहुने निर्णायक मण्डल तथा यहाँ उपस्थित प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा उपस्थित हुनुहुने सहभागी र प्रतियोगी र अप्रतियोगी साथीहरू, आज मिति 2078 साल मङ्सिर 4 गतेका दिन विश्व बाल दिवसका अन्तर्राष्ट्रिय बाल दिवसका अवसरमा महालक्ष्मी नगरपालिकाद्वारा आयोजित यस बक्तृत्वकला प्रतियोगितामा म श्री अरुणोदय माध्यमिक विद्यालयबाट अरुणा गिरी सहभागिता जनाइरहेको छु। आजको यस बक्तृत्वकला प्रतियोगिताको शीर्षक रहेको छ कोभिड-19ले बालबालिकामा पारेको असर। कोभिडको पुरा रूप कोरोना भाइरस डिजिज रहेको छ। यो सर्वप्रथम चीनको वुहान सहरबाट सन् 2019 डिसेम्बर 31बाट फैलिन सुरु गरी हाल विश्वका कुनै पनि देशहरू यसको सङ्क्रमणबाट अछुतो रहन सकेका छैनन्। यसको सङ्क्रमणबाट अछुतो रहन सकेका छैनन्, जसको प्रत्यक्ष असर हामी जस्ता बालबालिकाहरूलाई पर्न गएको छ। हामी जस्ता ऊर्जाशील बालबालिकाहरू विद्यालय गएर नयाँ नयाँ सिप, ज्ञान र प्रविधि हासिल गरी आफ्नो र देशको भविष्य कोर्ने उमेरमा घरमै बसेर 1-2 महिना पढेको भरमा माथिल्लो कक्षा चढ्न बाध्य भएका छौँ। अहिलेको यस्तो परिस्थितिमा हाम्रो गिलो माटो जस्तो दिमागलाई प्रयोगमा ल्याउनु त कता हो कता, हामी आफ्नै ज्यान जोगाउन सक्छौँ कि सक्दैनौँ भन्ने बाध्यात्मक परिस्थिति झेलिरहेका छौँ। बाध्यात्मक परिस्थिति झेलिरहेका छौँ। एकातिर कोरोनाका कारण विभिन्न बालबालिकाहरू घरेलु हिंसा, अत्याचार र उत्प्रेरणाको शिकार भएका छन् भने अर्कातिर मानसिक रोगी भई आत्महत्यासम्म गरेको घटना सर्वविदितै छन्। सभाध्यक्ष महोदय, नेपालमा 2076 साल चैत 11 गते देशव्यापी रूपमा लकडाउन भएको थियो, जसका कारण देशव्यापी रूपमा देशभरिका सबै विद्यालयहरू बन्द हुन गए। करिब 12 देखि 15 लाख विद्यार्थीहरूलाई प्रत्यक्ष रूपमा असर पार्यो। राज्यले सिकाइलाई निरन्तरता दिन भनी विभिन्न अनलाइन कक्षा तथा सञ्चारका माध्यम प्रयोग गरी सिकाइ सहजीकरण तथा आन्तरिक मूल्याङ्कनद्वारा नतिजा प्रकाशनसम्म गर्ने कार्यहरू गर्यो। तर मैले यसको खासै प्रभावकारिता देखिनँ। किन भन्नुहुन्छ होला सभाध्यक्ष महोदय? प्राय बालबालिकाहरूले आफू मेरो अनलाइन कक्षा छ भनी आमा बुवालाई छल्ने अनि आफू अरू नै सामाजिक सञ्जालमा मस्त भएको म हाम्रै गाउँठाउँमा पनि देख्न सक्छु। हामी सबैका बालबालिकाहरू हाम्रो जस्तो गरिब देशमा शिक्षितै हुनुहुन्छ भन्ने पनि कहाँ छ र? बिचरा हाम्रो आमा बुवा दिनभरि ज्यामी काम गरेर बिहान बेलुका हात जोड्न धौधौ पर्ने उहाँहरूलाई एकातिर रोजगारी गुमेको छ भने अर्कोतिर आफ्ना छोराछोरीलाई उच्च शिक्षा प्रदान गरी खुसी र सुखी जीवन हस्तान्तरण गर्ने अभिलाषा बोकेका ती मुहार रोग, भोक र शोकका शिकार भएका छन्। सभाध्यक्ष महोदय, यति मात्र कहाँ हो र सभाध्यक्ष महोदय? अहिलेको यो पोहोर साल तल्ला घरे रामेको लडेर हात भाँचिएको थियो। उसलाई अस्पताल लान खोज्दा न त गाडी पाइयो, न त एम्बुलेन्स नै पाइयो। जसोतसो गरेर अस्पताल त पुर्याइयो, तर अस्पतालमा पनि डाक्टरले चेक गर्नु त कता हो कता, यी मानिसहरूलाई पनि कोरोना सङ्क्रमण भएको छ कि भनेर क्वारेन्टाइनमा राख्ने कुरा पो गर्यो। अहिले त्यो रामे दुरे भएर बसेको छ। सभाध्यक्ष महोदय, यी सबै कोरोना भाइरसकै असर होइनन् र? युनेस्कोले गरेको एउटा सम्मेलन अनुसार विश्वभरिका करिब 11% बालबालिकाहरू प्रभावित भएका छन्। अहिलेको यस्तो अवस्थामा कयौँ बालबालिकाहरूले जन्मदै पनि स्तनपान गर्न सक्ने अवस्था रहेको छैन। प्राय कतिपय बालबालिकाहरू टुरा भएका छन् भने कतिले आफ्नो ज्यान समेत गुमाएका छन्। यस्तो दयनीय अवस्थामा पनि सरकारले टल्ल परेर हेर्नुदेखि अरू केही विकल्प रहेको छैन। सभाध्यक्ष महोदय, अहिले पनि हामी जस्ता बालबालिकाहरूलाई खोपको सुनिश्चितता भइसकेको छैन। हामीलाई पनि चाँडोभन्दा चाँडो खोपको सुनिश्चितता हुनुपर्छ भन्दै मेरा भनाइहरू यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।